सबैको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनको विशेष तपाईँलाई चाहिँ आज म महत्त्वपूर्ण कुराको जानकारी गराइरहेको छु। यहाँ विशेष गरेर हाम्रा रामेछाप कल्याणकारी सङ्घका सदस्य र जय होस् टेलिभिजनका सम्पूर्ण सदस्यका लागि चाहिँ एउटा हवन बन्ने यहाँ के छ, एउटा कुण्ड भइरहेको छ, जहाँ हामी जसको चाहिँ तपाईँको चाहिँ ग्रह गोचरको पूजा गर्न पर्ने छ, जहाँ कुलको लागि चाहिँ कार्यक्रम छ, जहाँ तपाईँको चाहिँ आफ्ना नौ ग्रह शान्ति अनि 1.25 लाख बत्ती बाल्ने कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रमको लागि चाहिँ अब जय होस् टेलिभिजनबाट चाहिँ एउटा यहाँ हवन बन्ने, जहाँ हवन चाहिँ भइरहन्छ। जो रामेछाप कल्याणकारी सङ्घमा चाहिँ हुनुहुन्छ, जो जय होस् टेलिभिजनमा आजीवन सदस्य हुनुहुन्छ, उहाँहरूको चाहिँ होम हवन चाहिँ यहाँ भइरहन्छ। र यो हाम्रो विशेष यहाँ मर्मत हुँदैछ। यो केही दृश्यहरू मैले तपाईँ सामु देखाएँ। अब आउनका लागि कहाँबाट आउने त धेरैले भन्नुहुन्छ। ठ्याक्क नयाँ आउनका लागि तपाईँको बाइक छ अथवा तपाईँको आफ्नै साधन छ भने चाहिँ जय होस् टिभी सर्च गरिसकेपछि तपाईँलाई चाहिँ त्यो देख्नुहुन्छ। र टक्क लाएर चाहिँ हाम्रो लोकेसन यहाँ जय होस् टेलिभिजन भनेर चाहिँ के छ हामीले लेखिरहेका छौँ। र अझ अर्को कुरा भनौँ, यहाँको टोल सुधार समिति बसेर यसको स्वयं अध्यक्ष म बसेको छु र हामीले एउटा जय होस् टिभी मार्ग यसको नामलाई पनि के गर्यौँ, नामाकरण गऱ्यौँ। बोर्ड बस्दैछ, बोर्डको लागि पनि मैले त्यहाँ तपाईँलाई फुटेज देखाइरहेको छु। अब हामीसँग बाइक पनि छैन, त्यहाँबाट गएर चाहिँ हामी नयाँ आउँदैछौँ भने एउटा कुरा के बुझौँ भने गोपीकृष्ण हल भनेपछि हामी सबैलाई थाहा छ, गोपीकृष्ण हलमा संयुक्त यातायात भन्ने गाडी लागिरहेको हुन्छ। संयुक्त यातायात गाडीमा जय होस् टिभीका स्टिकर पनि हुन्छन्। जुन जय होस् टिभीको स्टिकर भएको गाडीमा चढ्ने अथवा स्टिकरै नभएको गाडी भए पनि हजुरले के गर्ने भन्दाखेरि मलाई जय होस् टिभीको कार्यालयमा झार्दै भन्ने, किनकि संयुक्त यातायात लेखेको गाडी यसो आइरहेको हुन्छ। यसको अन्तिम बस पार्क भनेको चाहिँ जहाँ भद्रकालीमा हुन्छ, भद्रकाली भनेको चुनी खेल भद्रकाली, जहाँ तपाईँको चाहिँ संयुक्त चाहिँ हामीले यहाँ दृश्यमा के गरिरहेका छौँ, देखिरहेका छौँ संयुक्त यातायात। धेरै केही गर्न पर्दैन, टेलिफोनमा तपाईँको चाहिँ अब कुल धार्मिक सम्मेलन कार्यक्रममा पनि हामी धेरै व्यस्त हुन्छौँ, हाम्रो टेलिफोन उठ्न नसक्ला, विशेष व्यस्तताको कारणले गर्दाखेरि पनि हामी संयुक्त यातायात गाडीमा हाम्रो स्टिकरहरू कुदिरहेका हुन्छन् र संयुक्त यातायात गाडीमा चढ्ने मलाई जय होस् टेलिभिजनको कार्यालयमा झार्दै भनेपछि उहाँहरूले गेटैमा झारिदिनुहुन्छ। यो विशेष महत्त्वपूर्ण कुराको मैले तपाईँलाई जानकारी गराएँ। र यहाँका मर्मतहरू जहाँ तपाईँको चाहिँ बाटो मर्मत भइरहेको छ, विशेष गरेर चाहिँ बाटोहरू पिच भइरहेका छन् र टाढाबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई चाहिँ विशेष हामीले चाहिँ एउटा किचनको पनि व्यवस्था गरेका छौँ, जहाँ किचन पनि मर्मत हुँदैछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजन आउनुभयो, जय होस् टेलिभिजनको सदस्य यदि हो तपाईँ पनि यहाँ आएर तपाईँले के गर्नुहुन्छ, आएर चाहिँ एक दिन आएर दुई दिन आएर बसेर आफूले चाहिँ केही प्रसादीहरू सेवन गर्न सक्नुहुन्छ। जुन हाम्रो जय होस् टेलिभिजनको नयाँ भवन छ, यो दृश्य मैले तपाईँ सामु देखाइरहेको छु। तपाईँले जुन नयाँ भवन छ, जुन नयाँ भवनको लागि तपाईँले गुगलमा जाने, यदि जय होस् टिभी सर्च गर्ने होइन, म्यापमा गएर जय होस् टिभी सर्च गर्ने, सर्च गरिसकेपछि तपाईँ ठ्याक्कै लोकेसन पाइहाल्नुहुन्छ र गोपीकृष्ण हलमा आएर तपाईँ संयुक्त चढेर हाम्रो कार्यालयमा आउनु सक्नुहुनेछ। र यसको टोलको नाम पनि जय होस् टिभी मार्ग राखिएको छ। 2082 असार महिनाको 24 देखि 26 सम्मको बृहत कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण श्रद्धालु भक्तजन कुल धार्मिक सम्मेलन कार्यक्रममा जसलाई कुल देवता आउँछन्, जसलाई चाहिँ वायु देवता आउँछन्, उहाँहरूलाई विशेष सम्मान कार्यक्रम छ। कार्यक्रमको हामी लगभग लगभग अब सुरुवातमा लागिसकेका छौँ। यहाँ हामी सजाउने कुराहरू जस्तै ब्यानरहरू र यहाँका मर्मतहरू लगायत विभिन्न चाहिँ यहाँका चाहिँ कार्यक्रमहरू अब भोलि पर्सिबाट नै के हुनेछन्, पूर्ण तयारी हुनेछन्। यो दृश्य म देखाउने छु, कहाँबाट आउँ, कसरी आउँ, के गरौँ, कसो गरौँ। कोही बेलामा चाहिँ टेलिफोनले पनि धोका दिन सक्छ, जसले गर्दाखेरि हामी गोपीकृष्णबाट संयुक्त यातायात, यदि गोपीकृष्णबाट आउँदाखेरि यदि तपाईँ सुकेधाराबाट आउनुभयो भने सुकेधाराबाट आउँदाखेरि चाहिँ ओम जनता यातायात गाडी चल्छ। सहज मार्गमा झारिदिनुहोस्। सहज मार्गमा झारिसकेपछि सहज मार्गमा झर्नुहोस्। यहाँ बगरचोक कहाँ भनेर सोध्नुहोस्, बगरचोक देखिसकेपछि हाम्रो त्यहाँ भित्तामा बोर्डहरू छन् र त्यो बोर्डहरूमा आइसकेपछि जय होस् टिभीको कार्यालय जाने बाटो कहाँ हो भन्नुहोस्, जसले पनि देखाइदिन्छ र जसले पनि तपाईँलाई के हुन्छ, सहज हुन्छ। यो महत्त्वपूर्ण दृश्यहरू जहाँ संरचना भइरहेका छन्, होम हवन विशेष गरेर तपाईँका चाहिँ आदिका चाहिँ भवनहरू लगायत मर्मतका दृश्यहरू तपाईँ सामु देखाएँ। र यो पूर्ण फेरि निर्माण भइसकेपछि उतापट्टि पनि पूर्ण सफल भइसकेपछि तपाईँ सामु देखाउने बाचाका साथ यस कार्यक्रमबाट कुल धार्मिक सम्मेलन कार्यक्रमका दृश्यहरू तपाईँ सामु लिएर आउने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्य, म हरि बोहरा एकैसाथ बिदा हुन्छौँ। रक्षा गर बाह्रमष्ट कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।